नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
स्थानीय तहका जनप्रतिनिधिले अब पारिश्रमिक नपाउने भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा पुगेको मुद्दापछि आज आदेश भएको हो। अदालतले संविधानतः जनप्रतिनिधिले पारिश्रमिक नपाउने व्याख्या गरेको छ।
संविधानमा सेवा सुविधा मात्र उल्लेख भएको भन्दै संवैधानिक इजलासले जनप्रतिनिधिलाई पारिश्रमिक दिने गरी बनेका प्रदेशका कानूनहरू खारेज समेत भएको छ। कतिपयले स्थानीय तहका जनप्रतिनिधिलाई पारिश्रमिक दिनुपर्ने बताएका छन् भने केहीले सकारात्मक मानेका छन्।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। स्थानीय जनप्रतिनिधिले लिँदै आएको मासिक पारिश्रमिक रोक्न सर्वोच्च अदालतको आदेश। जनप्रतिनिधिलाई दिइने पारिश्रमिक संविधान विपरीत हुने ठहर।
प्रतिनिधि र प्रदेशसभाको उपनिर्वाचनका लागि कार्तिक 21 गते मनोनयन दर्ता। स्थानीय तहको उम्मेदवारी दर्ता कार्तिक 27 मा रिक्त 52 पदमा निर्वाचन।
असन्तुष्ट पक्षको माग सम्बोधन हुने गरी संविधान संशोधन गर्न कंग्रेसको माग। संशोधनका लागि सरकारलाई सहयोग पुर्याउने उल्लेख।
राज्य झुक्यो भने फेरि बोल्छौँ हामी। जब संविधानमा लेख्छौँ समावेशिता, तर लोकसेवा आयोगको विज्ञापन निकाल्दै गर्दाखेरि।
संक्रमणकालीन न्यायका दुई आयोग अझै गठनमा अन्यल। सरकारले न्यायका लागि चासो नदिएको द्वन्द्व पीडितको गुनासो।
मान्छेलाई त मान्छेको व्यवहार गरिदिनु पर्यो नि त। उसले आफूले गरेको गल्ती त के अरे सरकारले जिम्मा लिन पर्यो नि त।
र ग्यास्ट्रिक समस्यामा प्रयोग हुने औषधिले क्यान्सर निम्त्याउने एसिलक जस्ता औषधि चिकित्सकको सल्लाह बमोजिम प्रयोग नगर्न सुझाव।
एसिलक त अब धेरै नै पुरानो औषधि हो, धेरै चलेको औषधि पनि हो हैन।
हामी निरन्तर न्युजमा छौँ। सर्वोच्च अदालतको संवैधानिक इजलासले स्थानीय जनप्रतिनिधिले लिँदै आएको मासिक पारिश्रमिक रोक्न आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, मीरा खड्का र हरिकृष्ण कार्कीको इजलासले स्थानीय तहका जनप्रतिनिधिले लिँदै आएको मासिक पारिश्रमिक असंवैधानिक भनेको छ। अब प्रदेश 1 बाहेकका 6 प्रदेशले बनाएको स्थानीय तहका पदाधिकारीका सुविधा तथा पारिश्रमिक ऐन अवैध हुनेछ। यसबाट देशभरका करिब 30,000 जनप्रतिनिधि प्रभावित हुनेछन्। स्थानीय तहका जनप्रतिनिधिलाई पारिश्रमिक दिनु संविधानको धारा 220 को उपधारा 8 र धारा 227 विपरीत हुने सर्वोच्चले ठहर गरेको थियो। सर्वोच्चले प्रदेश 2, प्रदेश 3 गण्डकी, प्रदेश 5 कर्णाली र सुदूरपश्चिम प्रदेश सभाले पारित गरेको स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 को दफा 3 अन्तर्गतको स्थानीय तहका जनप्रतिनिधिले पारिश्रमिक पाउने गरी बनाइएको अनुसूची बदर गर्न आदेश दिएको थियो। त्यस्तै प्रदेश 2 र प्रदेश 5 ले बनाएको उक्त ऐनको दफा 10 मा रहेको पारिश्रमिक भन्ने शब्द पनि बदर गर्न आदेश दिएको छ। निर्वाचन आयोगले उपनिर्वाचनका लागि कार्तिक 21 गते मनोनयन दर्ताको समय तोकेको छ। उपनिर्वाचन मङ्सिर 14 गते हुँदैछ। प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनका लागि आयोगले कार्तिक 21 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्मको उम्मेदवारी दर्ताको समय तोकेको हो। सम्बन्धित जिल्ला सदरमुकाममा उम्मेदवारी दर्ता हुने आयोगले जनाएको छ। स्थानीय तहका लागि कार्तिक 27 गतेको समय तोकिएको छ। स्थानीय तहका लागि सम्बन्धित तहमै उम्मेदवारी दर्ता हुनेछ। आयोगका सहसचिव एवं प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार 52 रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। प्रतिनिधि सभातर्फ कास्की 2, प्रदेशसभातर्फ बागलुङ 2 ख, भक्तपुर 1 क र दाङको 3 ख निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुँदैछ। स्थानीय तहतर्फ सुनसरीको धरान उपमहानगरपालिका प्रमुख, पाँचथरको फाल्गुनन्द सङ्खुवासभाको मकालु र महोत्तरीको पिपरा गाउँपालिका अध्यक्ष तथा हुम्लाको खारपुनाथ गाउँपालिकाको उपाध्यक्ष सहित 34 जिल्लाका 40वटा वडाध्यक्षका लागि उपनिर्वाचन हुन लागेको हो। जिल्ला अदालत धनुषाले सांसद प्रमोद शाहलाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। बुद्ध एयरको काउन्टर तोडफोडको आरोपमा शाह विरुद्ध परेको मुद्दामा सुनवाई गर्दै न्यायाधीश तेज नारायण पौडेलले थुन्चेकको बहस गर्दै रिहाईको आदेश दिनुभएको हो। शाह विरुद्ध चलाइएको मुद्दा बिहिबार जिल्ला अदालतमा पेश गरिएको थियो। सोमबार जनकपुर विमानस्थल पुगेका सांसद शाहले जहाज ढिलो भएको भन्दै बुद्ध एयरको काउन्टर तोडफोड गर्नुभएको थियो। उहाँलाई प्रहरीले पक्राउ गरेर जनकपुर ल्याएको थियो। बुधबार जिल्ला अदालतले अनुसन्धानका लागि प्रहरीलाई 4 दिनको म्याद दिएको थियो। म्याद सकिन 2 दिन बाँकी छँदै जिल्ला प्रहरी कार्यालय धनुषाले तोडफोड मामिलामा सबै अनुसन्धान सकेको छ। प्रहरीले बुझाएको अनुसन्धानको फाइल र सांसद शाहसित लिइएको बयानलाई आधार बनाएर बिहिबार अदालतमा मुद्दा पेश गरिएको थियो। सांसद शाह विरुद्ध हवाई यातायातसँग सम्बन्धित व्यक्तिको सुरक्षा विरुद्धको कसुरमा मुद्दा दायर गरिएको थियो। नेपाली कंग्रेसले असन्तुष्ट पक्षको माग सम्बोधन हुने गरी संविधान संशोधन गर्न माग गरेको छ। आदिवासी जनजातिहरूको सम्मेलनमा बोल्दै कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले संविधान संशोधनको प्रक्रिया अघि बढाउन सरकारसँग माग गर्नुभएको हो। उहाँले आदिवासी जनजाति मधेसी समुदायको माग सम्बोधन गर्न पनि संविधान संशोधन हुनुपर्ने अडान राख्नुभयो। सबै समुदायको समान अधिकार स्थापित हुने गरी संविधान संशोधनका लागि कंग्रेस पुर्याउने उहाँको भनाइ थियो।
मधेसले उठाएको, जनजातिले उठाएको, आदिवासीले उठाएको, थारूले उठाएको, महिलाले उठाएको विषयलाई सम्बोधन गर्न हाम्रो साथ चाहिन्छ। हामी त्यसमा साथ दिनलाई तत्पर छौँ, हामी तयार छौँ। हामी सँगसँगै अगाडि बढेर मात्रै यो मुलुकलाई एउटा समुन्नत ठाउँमा लिएर जान सक्छौँ। त्यसैले राज्य चुक्यो भने फेरि बोल्छौँ हामी। जब संविधानमा लेख्छौँ समावेशिता, तर लोकसेवा आयोगको विज्ञापन निकाल्दै गर्दाखेरि सारा समावेशिताको सिद्धान्तलाई कुल्चेर निकाल्नतर्फ राज्यले लाग्यो भने औँला ठडाउने क्रममा फेरि प्रतिपक्ष त्यसमा उभिन्छ।
नेपाल आदिवासी जनजातिहरूको प्रथम र अन्तर्राष्ट्रिय सम्मेलन शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। आदिवासी जनजाति सहित मधेसी समुदायले संविधान संशोधनको माग राख्दै आएका छन्।
हामी निरन्तर न्युजमा छौँ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मन्त्री हेरफेरको विषयमा छलफल नभएको बताउनु भएको छ। कैलालीको धनगढी पुग्नुभएका अध्यक्ष दाहालले मन्त्री हेरफेरका विषय प्रधानमन्त्रीको क्षेत्राधिकारभित्र पर्ने भन्दै यो विषयमा छलफल नभएको बताउनु भएको हो। उहाँले तत्काल मन्त्री परिषद पुनर्गठनको हल्ला मात्र भएको स्पष्ट पार्नुभयो।
हामीले अहिले जे सहमति, समझदारी र विश्वासको जो वातावरण बनेको छ त्यसलाई नेपालको राष्ट्रिय हितमा, नेपाली जनताको विकासको आकांक्षामा रूपान्तरण गर्न वा हामीले सङ्कल्प लिनुपर्नेछ। हामी नै सबभन्दा बढी मेहनत गरेर यो विकसित भएको नयाँ समझदारीलाई व्यवहारमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ।
मन्त्रीमण्डल फेरबदल हुन लागेको भन्ने विषय सञ्चार माध्यममा समाचारमा सार्वजनिक भएपछि मात्रै आफूले थाहा पाएको उहाँको भनाइ थियो। विश्वविद्यालयमा पदाधिकारी नियुक्त गर्दा राजनीतिक भागबण्डाको आरोप लाग्ने गरेको छ। यही कारण विरोध समेत हुने गरेको छ। तर शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विश्वविद्यालय पदाधिकारी नियुक्तिमा राजनीतिक भागबण्डा नगरिने स्पष्ट पार्नु भएको छ। उहाँले विश्वविद्यालय सुधारको प्रक्रियालाई सहयोग पुग्ने गरी नेतृत्व प्रस्ताव गरिने बताउनुभयो। विश्वविद्यालयलाई सहज रूपमा अघि बढाउन सक्ने विज्ञ नै पदाधिकारी बन्ने उहाँको भनाइ छ। उहाँको यही भनाइ आजको बाइट अफ the डेमा।
शिक्षालाई संविधानले निर्दिष्ट गरेको बाटोभन्दा बाहिर यिनीहरूलाई लगिने छैन र त्यो सुधारको प्रक्रियालाई सहयोग पुग्ने गरी नै नेतृत्व हामीले प्रस्तावित गर्छौँ। विगतको सन्दर्भमा विशेष त 62-63 पछि भाग बन्नाको आधारमा पदाधिकारी छनौट गर्ने जो चलन रह्यो त्यो चलनलाई अब अगाडि बढाउन सकिँदैन।
12 वर्षीय द्वन्द्वको क्रममा मारिएका र बेपत्ता भएकाका परिवारले अझै न्याय पाउन सकेका छैनन्। यति बेला संक्रमणकालीन न्यायको प्रसङ्गले चर्चा पाइरहेको छ, तर द्वन्द्व व्यवस्थापन भएको लामो समयसम्म पनि न्याय नपाउनाले पीडितहरू निराश बनेका छन्। एक रिपोर्ट।
2063 साल मङ्सिर 5 गते सम्पन्न विस्तृत शान्ति सम्झौतामा 6 महिनाभित्र बेपत्ताहरूको अवस्था सार्वजनिक गर्ने र द्वन्द्वकालीन मुद्दाको निरूपण गर्न दुई आयोग गठन गर्ने उल्लेख छ। सम्झौतामा उल्लेख भएअनुसार झन्डै 8 वर्षपछि मात्र 2071 माघ 27 गते सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन भयो। तर काम नगरी एक एक वर्ष गरी दुई पटक म्याद थप्दा पनि दुवै आयोगले 4 वर्ष गुजारे। सत्य निरूपण आयोगले कुनै काम नगरे पनि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले अधुरो प्रतिवेदन प्रधानमन्त्री केपी ओलीलाई बुझायो। म्याद थप्दा समेत काम नै नगरी आयोगको निर्धारित पदावधि सकिएपछि सरकारले संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगमा पदाधिकारी सिफारिस गर्न गत चैत्र 14 गते पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा समिति गठन गरेको छ। तर समितिले राजनीतिक दबावका कारण सिफारिस गर्न नसकेको बताउँदै आएको छ। पीडित भने न्याय नपाउँदा दुखी छन्।
पालिराखेको कुकुर 2 दिनसम्म एक दिनै पनि आएन भने कहाँ गयो होला, खाना खायो कि खाएन, कसले मार्यो कि के गर्यो कि भनेर कसरी खोज्न जान्छ भने मान्छे हो, मान्छेलाई त मान्छेको व्यवहार गरिदिनु पर्यो नि त। उसले आफूले गरेको गल्ती त के अरे सरकारले जिम्मा लिन पर्यो नि त। हामीले गरे हो, हामीले जसरी हुन्छ भने खोज्छौँ, तपाईँहरूको मान्छेहरू आइडेन्टिफाई गरेर हामीले मारेकै भए पनि तपाईँहरूलाई हाडखोर बुझाउँछौँ भनेर त्यति त भन्न पर्यो नि त।
मान्छे हराउँदा, मान्छे मारिँदा पीडा यो जो कोहीले पनि बुझ्ने कुरा हो नि। आफ्नो हातबाट उपचार गर्दा गर्दै, स्याहार गर्दा गर्दै मर्नु र अर्काले लगेर बेपत्ता पार्नु अनि अर्काले यातना दिएर मार्नुको पीडा कस्तो हुन्छ होला, आफू पनि अनुभूति गर्नुहोस् न। एकदमै दुःखदायक पीडा छ।
सरकारले न्याय नदिए अन्तर्राष्ट्रिय अदालत जानुको विकल्प नभएको पीडितहरूले चेतावनी दिएका छन्।
हामीलाई न्याय चाहिएको हो, घरेलु न्याय देऊ भनेका छौँ। अहिले पनि अब गरेनन् भने चाहिँ अब जस्तो अहिले तपाईँ देखिरहनुहुन्छ बाल सेनाको कुरा, लडाकु कुरा बढी उठिरहेछ होइन। एक दुईवटा केस जस्तो अहिले बढी चाहिँ अफ्रिकन देशहरूका केसहरू चाहिँ आइसिसीमा बढी चलेका छन् होइन। ती आधारले के भन्न सकिन्छ भने नेताहरूलाई र यहाँको राजनीतिक नेतृत्वलाई, सरकारलाई हामी आग्रह गर्छौँ कि अन्तर्राष्ट्रियकरण हुनबाट जोगाउनुपर्छ।
राजनीतिक स्वार्थ र आयोगकै अकर्मण्यताका कारण 6 महिनाभित्र टुङ्ग्याउनु पर्ने भनिएको शान्ति प्रक्रिया अधुरो छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पूर्व सदस्य डाक्टर विष्णु पाठक समस्याको समाधान गर्न राज्य गम्भीर हुनुपर्ने बताउनुहुन्छ।
12 वर्ष 9 महिना भइसकेको अवस्था हो द्वन्द्व पीडितले न्याय पाउनका लागि कराइरहेको अवस्था, शान्ति प्रक्रियामा हस्ताक्षर भइसकेपछि पनि यसरी यस्तो अवस्था आउनुमा चाहिँ के छ भने सर्वपक्षीय रूपले हामीले हेर्नुपर्छ। म पनि आयोगमा बसेको कारणले मेरो पनि केही कमी कमजोरी रह्यो होला, राजनीतिक पार्टीको पनि केही कमी कमजोरी रह्यो होला, सरकारको पनि केही कमी कमजोरी रह्यो होला। त्यसै कारणले गर्दाखेरि पीडितलाई न्यायको सुनिश्चित गर्नका लागिलाई राष्ट्रले चाँडो भाँडोभन्दा चाँडो तत्परता देखाएर अगाडि बढ्नु पर्यो।
जनआन्दोलनको उपलब्धि र शान्ति प्रक्रियाको मर्मलाई आत्मसात गर्दै जारी गरिएको संविधानले सशस्त्र सङ्घर्षलाई अनुमोदन पनि गर्यो। तर विस्तृत शान्ति सम्झौता अनुसार 6 महिनाभित्र हुनुपर्ने काम अहिलेसम्म पनि पूरा नहुँदा द्वन्द्व पीडितले पाउने न्याय झनै टाढिँदै गएको टिप्पणी हुन थालेका छन्। क्यामेरामा श्यामपुडा सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
गैर आवासीय नेपाली संघ एनआरएनए को अध्यक्षमा कुमार पन्त विजयी हुनुभएको छ। बिहिबार भएको मतदानले पन्तको नेतृत्वमा नयाँ पदाधिकारी चयन गरेको हो। पन्तले 1217 मत प्राप्त गर्नुभएको छ भने कुल आचार्यले 1070 मत पाउनु भएको छ। 41 पदाधिकारीका लागि 75 जना चुनावी मैदानमा उत्रिएका थिए। कुल 2570 मतदातामध्ये 2344 मत खसेको थियो। निर्वाचन समितिका अनुसार युरोपबाट 920, अमेरिकाबाट 271, अस्ट्रेलिया र न्युजिल्यान्डबाट 215, एसियाबाट 462, मध्यपूर्वबाट 460 र अफ्रिकाबाट 16 मत खसेको थियो। बिहिबार बिहानबाट मतदान सुरु भएको थियो। अब हेल्थ न्युज। ग्यास्ट्राइटिसको समस्या हुँदा धेरै प्रयोग हुने र्यानिटिडिन नामक औषधिमा क्यान्सर गराउने तत्त्व भेटिएको छ। नेपालमा पनि धेरै बिक्री हुने यो औषधिको जाँच गरेर मात्रै बिक्री वितरण र सेवन गर्न औषधि व्यवस्था विभागले सचेत गराएको छ। एक रिपोर्ट।
नेपालमा अधिकांशलाई ग्यास्ट्राइटिस समस्या छ। त्यसैले पनि ग्यास्ट्राइटिसको औषधि सबैभन्दा धेरै बिक्री हुने गर्दछ। औषधि पसलमा समेत ग्यास्ट्राइटिसको ऱ्यानिटिडिन औषधि अत्यधिक माग हुने गर्दछ।
एसिलक त अब धेरै नै पुरानो औषधि हो, धेरै चलेको औषधि पनि हो होइन। अब नर्मल्ली दिनमै लगभग 15-20 स्ट्रिप बेचिरहेको हुन्छौँ हामी।
तर केही समय अघि मात्र ग्यास्ट्राइटिसका बिरामीले सेवन गर्ने ऱ्यानिटिडिन औषधिमा क्यान्सर गराउने प्रमुख तत्त्व नाइट्रोजमिन भेटिएको तथ्य सार्वजनिक भएको छ। अमेरिकाको Immunity International Agency of Research on Cancer IARC ऱ्यानिटिडिन औषधिमा नाइट्रोजामिन तत्त्व भएको पत्ता लगाएको थियो।
हैन। अब ऱ्यान्टिडिन भन्ने औषधि जुन चाहिँ हाम्रो चाहिँ यो ग्यास्ट्राइटिस अथवा एसिडिटीमा चाहिँ प्रयोग गरिन्छ, चाहिँ नाइट्रोसामाइन एउटा चाहिँ इम्प्युरिटी चाहिँ फेला, इम्प्युरिटीले चाहिँ मान्छेमा चाहिँ क्यान्सर गराउन सक्छ भन्ने एउटा चाहिँ उनीहरूले चाहिँ त्यो उनीहरू आफ्नो चाहिँ नोटिसमा निकाल्यो।
त्यसपछि अमेरिका, भारत, बङ्गलादेश लगायत देशले यो औषधि प्रयोग नगर्न सूचना नै जारी गर्दै कतिपय देशले प्रतिबन्ध नै लगाएको छ। यता नेपालमा भने औषधिको गुणस्तरको सम्पूर्ण जिम्मेवारी बोकेको औषधि व्यवस्था विभागले ऱ्यानिटिडिन औषधि बनाउने कम्पनीलाई नाइट्रोजमिन मिलावट भएको कच्चा पदार्थ प्रयोग नगर्न पत्राचार गरेको छ। तर प्रतिबन्धको विषयमा भने कुनै सूचना जारी गरेको छैन।
नेपाली उद्योगहरू छन् अथवा चाहिँ इम्पोर्ट भएर आउने जति पनि इम्पोर्ट गर्नेवालाहरू छन्, उनीहरू सबैलाई चाहिँ हामीले एउटा चाहिँ के सूचना चाहिँ एउटा चाहिँ परिपत्र चाहिँ गरेका छौँ भनेदेखि अब यदि त्यस्तो इम्प्युरिटी अब र मेटेरियल छ भने पनि र मेटेरियलमा पनि चाहिँ त्यो किसिमको चाहिँ इम्प्युरिटी टेस्ट छ कि छैन भने, इम्प्युरिटी छ कि छैन भने त्यो चाहिँ तपाईँहरूले चाहिँ चेक गर्नु। पैठारी भएर आउनुमा पनि त्यो किसिमको छ कि छैन भने चाहिँ त्यो चाहिँ चेक गरेर मात्रै चाहिँ गर्नु, किनभने त्यो इम्प्युरिटीले चाहिँ मान्छेमा चाहिँ क्यान्सर गराउन सक्ने चाहिँ तत्त्व चाहिँ सम्भावना भएको हुनाले त्यो त्यसरी चाहिँ चेक गरेर मात्रै गराउनु भनेर यो एउटा चाहिँ हामीले चाहिँ एउटा चाहिँ सर्कुलर चाहिँ गर्न लागेका छौँ।
नेपालमा ऱ्यानिटिडिन औषधि 7-8 वटा ब्रान्डमा उत्पादन र आयात हुँदै आएको छ। एसिलक, आरलक लगायतका नाममा यी औषधि चिकित्सकको प्रेस्क्रिप्सन बिना पनि बिक्री हुने गर्दछ। तर प्रतिवेदन सार्वजनिक भएसँगै विज्ञले यी औषधि प्रयोग गर्न हानिकारक भएको बताएका छन्। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। आन्तरिक विमानको उडान समयमै नहुने समस्या बढ्दै गएको छ। आम नागरिकले घन्टौंसम्म पनि विमान पर्खिनुपर्ने अवस्था रहेको गुनासो गर्दै आएका छन्। केही दिन अघि मात्र विमान ढिलो भएको भन्दै सांसद प्रमोद शाहले जनकपुर विमानस्थलमा रहेको बुद्ध एयरको काउन्टरमा तोडफोड गरेपछि यो विषय चर्चामा आयो। विमान ढिलो हुने र घन्टौं आकाशमा जाम पर्ने समस्या प्राय सबै यात्रुहरूले भोग्नु परेको छ। यो समस्याको कारण के, मुख्य दोषी को? एक रिपोर्ट।
समयको बचत गर्न र सुरक्षित यात्राको लागि मानिसहरूले विमान यात्रा रोज्छन्, तर समयमा विमान नउड्नु, घन्टौं आकाशमा जाम पर्ने समस्या बढ्दैछ, जसका कारण पैसा र समय दुवै खेर जाने भन्दै सर्वसाधारणले गुनासो गर्ने गरेका छन्। सर्वसाधारणको नजरमा दोषी को? प्राय विशिष्ट व्यक्तिहरूको उडानका बेला र वायु सेवा कम्पनीहरूले मुनाफाको लागि क्षमताभन्दा बढी उडान संख्या राख्नु नै समस्याको मूल कारण भएको कतिपयको बुझाइ छ।
न ल्यान्ड हुने न तपाईँको अवतरण हुने भन्ने तपाईँको यसमा विमान कम्पनीहरूले नै लापरवाही हुने कारण मैले बुझेँ। किनभने क्षमताभन्दा बढी उड्यान भर्ने, त्यसपछि तपाईँको अब भनौँ न समयमा तपाईँको जहाज नपुग्ने, धेरै अप्ठ्यारो हुन्छन् मानिसहरूलाई।
एउटा हुने प्राविधिक त्यो हामीले करिब करिब कम्प्रोमाइज गर्ने कुरा हो। अर्को चाहिँ भिआइपी अथवा भनौँ न हेलचेक्राइ, यो कारणले गर्दा चाहिँ अथवा यस्तो विधिबाट हो भने एकदमै नागरिकलाई, यात्रुलाई यो चाहिँ ठुलो ह्याम्पर हुन्छ।
के भन्छन् वायु सेवा कम्पनी? वायु सेवा कम्पनीहरूसँग पर्याप्त क्षमता भए पनि विमानस्थलको व्यवस्थापन र सेवा प्रदायकको संख्या बढ्ने तर पूर्वाधार निर्माण नहुनु समस्या भएको सञ्चालकहरू बताउँछन्।
जेनरली पब्लिकले हेर्दाखेरि एयरलाइन्सको बदमासी भन्ने जस्तो ठान्नुहुन्छ उहाँले, तर त्यो होइन। किन होइन त भन्दा यो एयरक्राफ्ट उडाउने प्रक्रिया भनेको सिभिल एभिएसनको टावर एटिसीसित सम्बन्धित जोडिन्छ। जबसम्म उहाँहरूले उड्ने पर्मिसन दिनुहुन्न तबसम्म हामी जहाज स्ट्यान्ड बाई मोडमै राख्नुपर्ने हुन्छ।
हामी रोकिनुपर्छ। जब उहाँहरूले सुरक्षाको प्रत्याभूति दिएर जहाज अरू जहाजहरूको मुभमेन्ट रनवेमा भयो छैन भनेपछि मात्रै हामी जहाज उडाउनुपर्छ। त्यस कारण पालो पर्खनुपर्ने हुन्छ।
विमानस्थल व्यवस्थापन के भन्छ? पूर्वाधारको अभाव भए पनि वायु सेवा कम्पनीहरूले भवितव्यलाई ध्यान नदिई व्यस्त समय तालिका बनाउँदा समस्या झन बढेको विमानस्थल व्यवस्थापनको भनाइ छ।
सेड्युलहरू उहाँहरूले चाहिँ जति मेन्टेन गर्न सक्नुहुन्छ त्योभन्दा बढी चाहिँ सेड्युल राख्नुभयो भने पनि डिले हुनसक्छ, किनकि कुनै आकस्मिक अवस्था त आइदिन सक्छ नि त, होइन? हो, त्यसलाई पनि हामीले अलिकति मार्जिन नराखिकन एकदम टाइट सेड्युलमा चाहिँ हामी चल्न खोज्यौँ भने त्यसले पनि अलिकति डिले चाहिँ गराउँछ।
यात्रुहरूको सुरक्षा र सुविधालाई नियमन गर्ने निकाय नागरिक उड्डयन प्राधिकरण हो। तर विमान ढिलो भएर यात्रुहरूलाई हुने असुविधा वा क्षतिपूर्तिका लागि प्राधिकरणसँग ठोस कानुन छैन। यो समस्या सेवा प्रदायक कम्पनी र यात्रु बीचको भन्दै नागरिक उड्डयन प्राधिकरण पन्छिने गरेको छ।
टर्म्स एन्ड कन्डिसनमै भर पर्छ त्यो। अनिखेर अब कसैले चाहिने अब मेरो चाहिने अब म डिले भयो, म चाहिने जान्न भन्ने भयो भने उसले चाहिने पैसा चाहिने फिर्ता गर्नुपर्ने प्रावधान उसले मैले लेखेको छ, त्यो पनि उसले चाहिने गर्नुपर्छ एयरलाइन्सले।
रकम तिरेपछि यात्रुले सेवा पाउनुपर्छ। यो अधिकार सुनिश्चित गर्न सर्वसाधारणले सरकारसँग माग गरेका छन्। क्यामेरामा एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।
सडक निर्माणमा गुणस्तरीय काम नहुने समस्या उस्तै छ। पछिल्लो उदाहरण बागलुङ नगरपालिका 1 रामरेखामा गरिएको सडकको कालोपत्रे हो। यहाँको सडक कालोपत्रे गरेको भोलिपल्टै उप्किएको छ। एक रिपोर्ट।
बागलुङ नगरपालिका 1 रामरेखाको जसवीर टोलदेखि बागलुङ बेनी राजमार्ग जोड्ने सडकमा कालोपत्रे थालिएको हो। 208 मिटर सडक मध्ये कालोपत्रे गरिएको 30 मिटर सडकको दुवै छेउ गुणस्तरहीन रहेको छ। बिहिबार साँझसम्म गरिएको सडकको पिच शुक्रबार उप्किएको स्थानीयले बताएका छन्। स्थानीयले मापदण्ड अनुसार काम नगरेको भन्दै आक्रोश पोखेका छन्।
पिच गराएको तरिका चाहिँ भएन, यो मापदण्ड अनुसार भएन निश्चय पनि। तर म यसको विशेषज्ञ त होइन। सामान्यतया हामीले हेर्दाखेरि के देखियो भन्दाखेरि यो जनताको आँखा छारो हाल्ने, झारा टराई काम गर्ने भयो।
बागलुङ नगरपालिका र सडक बोर्डको संयुक्त लगानीमा यो सडक निर्माण थालिएको हो। नगरपालिकाका इन्जिनियर मनोज शर्मा लगायतको प्राविधिक टोलीले कालो पत्रेका लागि कमसल सामग्री प्रयोग भएको निष्कर्ष निकालेको छ।
त्यहाँको निरीक्षण गर्न जाँदाखेरि खासै चाहिँ मैले कमसल भएको भन्ने देखेँ आफैले निरीक्षण गर्दाखेरि। अनि त्यहाँ बेसको कम्प्याक्सन अलि नपुगेको र त्यो स्टोन डस्ट चाहिँ राम्रोसँग नहटाएको देखिएकोले त्यो जहाँ जहाँ ठाउँमा चाहिँ जति ठाउँको समस्या आएको छ त्यो समस्या आएको ठाउँलाई चाहिँ भत्काएर पुनर्निर्माण गर्नु भनेर निर्देशन दिइसकेको चाहिँ अवस्था छ।
सडक बोर्डबाट प्राप्त 82,21,000 रुपियाँमा 4वटा वडाका सडक निर्माण थालिएको हो। बागलुङ नगरपालिका 1, 2, 3 र 4 का विभिन्न स्थानमा सडक निर्माण सुरु गरेको नगरपालिकाले जनाएको छ। सडक खण्डमा बिग्रिएका संरचना मर्मतका लागि तिलक निर्माण सेवाले ठेक्का पाएको थियो। नगरका अन्य ठाउँमा पनि काम गरिरहेकाले लागत इस्टिमेटमा भए अनुसार काम भए नभएको बारेमा अनुगमन गरेर सोही अनुसार काम गर्ने नगरपालिकाले जनाएको छ। बागलुङबाट टिभी जर्नलिस्ट रबिना बोहराको रिपोर्ट।
काठमाडौँमा राष्ट्रिय आविष्कार केन्द्र स्थापना भएको छ। युवा वैज्ञानिक तथा सामाजिक अभियन्ता महावीर पुनको नेतृत्वमा काठमाडौँको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा राष्ट्रिय आविष्कार केन्द्रको उद्घाटन भएको हो। जनस्तरबाट र विदेशीहरूले पनि गरेको करिब 8 करोड लगानीमा सो केन्द्र स्थापना गरिएको हो।
लगानी भन्ने कुरा अहिलेसम्म जति पनि सहयोगहरू आइरहेको छ त्यो चाहिँ हाम्रो नेपाली जनताहरूले र यहाँ विदेशी सहयोगीहरूले पनि सहयोग गरेर एउटा दान गर्ने गरिरहेका छन्, आर्थिक रूपमा चाहिँ दान गरिरहेका छन्। र अहिलेसम्म करिब 8 करोड रुपियाँ चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई आर्थिक दान भइरहेको छ। तर आर्थिक दान मात्र नभइकन यसमा दिमागको दान पनि धेरैले गरिरहेका छन्।
युवाहरूलाई उद्यमी बन्न र मुलुकको आर्थिक विकासमा योगदान दिने खालका कुनै पनि क्षेत्रको वस्तुहरूको उत्पादन गरेर व्यापार गर्न आवश्यक सहयोग गर्ने गरी सो केन्द्र स्थापना गरिएको हो। केन्द्रमा हाल 20वटा प्रोजेक्ट सञ्चालनमा छन्। ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा नयाँ नयाँ अनुसन्धानको काम सुरु गरिएको पनि केन्द्रले जनाएको छ। अब बिजनेस न्युज।
शुक्रबारदेखि काठमाडौँका भ्रिकुटी मण्डपमा सुरु भएको TVS exchange and finance fair मेलामा 30% डाउन पेमेन्टको उत्कृष्ट फाइनान्स सुविधा, एक्सचेन्जमा थप 10,000 रुपैयाँ मूल्याङ्कन जस्ता उत्कृष्ट अफर छन्, जसमा कुनै पनि पुरानो मोटरसाइकल वा स्कुटरको बदलामा टिभीएसको नयाँ मोटरसाइकल वा स्कुटर साट्न सकिने व्यवस्था रहेको कम्पनीले जनाएको छ।
कुनै पनि कम्पनीका बाइक यहाँ लिएर आउनुभयो भने तपाईँको बाइकमा 10,000 थप भ्यालुएसन गर्नेछौँ। भ्यालुएटरले गरेको भ्यालुएसनमा प्लस 10,000 हुनेछ र तपाईँले फाइनान्सको माध्यमबाट पनि बाइक किन्न सक्नुहुन्छ। फाइनान्सको माध्यमबाट बाइक किन्दाखेरि 0% इन्ट्रेस्ट भनेको मतलब हामीले ब्याजै नलिकन पनि तपाईँलाई बाइक बिक्री वितरण गर्छौँ।
मेलामा कम्पनीले टिभीएस दशैंको दौड योजना अन्तर्गत बाइक नकिन्दा 1 लाखसम्म नगद जित्ने र किन्दा 100% रकम फिर्ता पाउन सक्ने योजना समेत राखेका छन्। मेला आगामी कार्तिक 5 गतेसम्म सञ्चालन हुनेछ।
बीमा समितिका अनुसार स्थानीय तहसँग सहकार्य गरी बीमा सम्बन्धमा अन्तर्क्रियासँगै प्रचार प्रसारको कारण समग्र बीमा व्यवसायसँगै कृषि बीमा बढेको हो। सरकारले बाली तथा पशु बीमामा प्रिमियमको 75% अनुदान दिने गरेको छ। 100 रुपैयाँ प्रिमियम बराबर 25 रुपैयाँ किसानले बेहोर्नुपर्छ। बाँकी 75 रुपैयाँ सरकारले अनुदान दिने व्यवस्था छ। समितिले कृषि बीमाको सेवा विस्तार गर्न बीमा कम्पनीहरूलाई जिल्ला तोकिदिएको छ। बीमा समितिको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76 मा कृषि तथा बाली बीमाबाट 54 करोड 20 लाख रुपैयाँ बीमा शुल्क निर्जीवन बीमा कम्पनीले उठाएका छन्, जुन आर्थिक वर्ष 2074-75 भन्दा 43 लाख 31 रुपैयाँ बढी हो। यस आधारमा पछिल्ला वर्षमा कृषि तथा बाली बीमा बढ्दै गएको तथ्याङ्कले देखाएको छ। तर निर्जीवन बीमा व्यवसायहरूमा भने कृषि बीमाको हिस्सा जम्मा 4% मात्रै छ। बीमा कम्पनीहरू भने समग्र निर्जीवन क्षेत्र सकारात्मक रहेको तर कृषि बीमामा सरकारी प्रोत्साहन धेरै कम रहेको बताउँछन्।
बाली बिमामा तर त्यति प्रचलनमा चाहिँ माग आएको छैन कृषकहरूबाट। यसले गर्दाखेरि अलिकति ढिलो सुस्ती हुन गएको र यसमा पूर्वाधारको अति आवश्यक ठान्छौँ हामी बाली बिमाको लागि, किनभने सिँचाइको व्यवस्था हुनुपर्यो, मल बिउको व्यवस्था हुनुपर्यो, समयमा रोग लागेको त्यसलाई चाहिँ उपचार हुनुपर्यो, त्यसको लागि औषधि उपचारको व्यवस्था पनि नेपाल सरकारले गर्नुपर्छ। यो पूर्वाधारको आवश्यकता।
निर्जीवन बीमा कुल बीमाबाट कति बीमा शुल्क? मोटर बीमा 10 अर्ब 5 करोड, अग्नि बीमा 5 अर्ब 25 करोड, इन्जिनियरिङ बीमा 2 अर्ब 32 करोड रुपैयाँ, सामुद्रिक बीमा 2 अर्ब 66 करोड, हवाई बीमा 1 अर्ब 19 करोड, कृषि तथा बाली बीमा 97 करोड 51 लाख। सरकारले मोटर बीमा अनिवार्य गरेकोले हाल निर्जीवन बीमा क्षेत्रमा सवारी साधनको बीमा व्यवसाय उच्च छ। निर्जीवन बीमाको दोस्रो स्थानमा अग्नि बीमाले ओगटेको छ। तथ्याङ्क अनुसार निर्जीवन बीमामा अग्नि बीमाको हिस्सा 21% छ। अन्य ठूला लगानी हुने क्षेत्रको तुलनामा बाली बीमा गर्नमा अलि झन्झट छ। बीमा गर्ने इच्छा भएका किसानले आवेदन दिएपछि बीमा कम्पनीका प्रतिनिधि र प्राविधिकले अवलोकन तथा मूल्याङ्कन गरेर बीमा गर्ने गरिएको छ।
मर्दाको फोटो हेर्दाखेरि 50,000को पर्ने गाई, 60,000 पर्ने गाई 1 लाख 1.5 लाखमा गरिएको छ भने त्यसको स्याहार हुँदैन, त्यो गोबर सोर्नुको सट्टा पैसा सोर्छन् किसानले। यस्तो किसिमको पनि अप्ठ्यारो छन् हामीलाई, जुन चाहिँ यो हामीले भन्नुपर्ने बाध्यता पनि छ। यसको सही ढङ्गबाट इमान्दारीका साथ कृषकहरूले यसलाई प्रस्ताव पत्र पेस गर्नु पर्यो। त्यसको आधारमा हामी कृषिको बाली पशु पन्छी बिमा जुन अवस्थामा पनि गर्न हामी तयार छौँ।
हाल नेपालमा 20वटा निर्जीवन बीमा कम्पनीहरूले विभिन्न प्रकारका बीमा सेवा गर्दै आएका छन्।
बागलुङमा तिहारको बेला अन्य परिकारसँगै झिनिया रोटी खाने प्रचलन रहेको छ। स्थानीय बजारमा मात्र नभई अन्य जिल्लाबाट पनि माग आउन थालेपछि बागलुङका उद्यमीहरू तिहार आउन एक साता अघिदेखि नै झिनिया रोटी बनाउन थालेका छन्। विशेष गरी तिहारमै माग बढी हुने झिनियाको माग अत्याधिक हुने भएकाले आफूले एक हप्ता अघिदेखि नै झिनिया रोटी बनाइराखेको एक उद्यमी बताउँछन्।
माग त सामान भएछ भने त अब आइरहेछन् कि लिनलाई, अब बनाउनै बर्खा लगाइदियो, असोजसम्म पानी आइदियो, अनि त्यही भएर नि हामीले सामान पुऱ्याउन सकिएन यसपालि।
तिहार बाहेक अन्य चाडपर्व, विवाह तथा पाठपूजामा समेत झिनियाको माग हुने गरेको स्थानीय उद्यमीहरू बताउँछन्। बागलुङबाट रबिना बोहराको रिपोर्ट।
अब डिस्ट्रिक्ट न्युज। रामेछापको सदरमुकाम मन्थली स्थित विमानस्थल क्षेत्रमा सञ्चालन भएको होटल तथा पसलमा जिल्ला प्रशासन कार्यालयले तालाबन्दी गरेको छ। उनीहरूले कालोबजारी गरेको प्रशासनको भनाइ छ। जिल्ला प्रशासन कार्यालय रामेछापले अनुगमन गर्ने क्रममा मन्थली विमानस्थल क्षेत्रका व्यवसायीहरूले खाद्य वस्तु तोकेको भन्दा 4 गुणासम्म बढी मूल्यमा बिक्री गरेको पाइएपछि त्यस्ता पसलमा सिलबन्दी गरिएको जानकारी दिएको छ। सुनसरीको इनरुवा अस्पतालमा थुप्रिएको फोहोर स्थानीय युवाहरूले उठाएका छन्। सञ्चार माध्यमसहित सामाजिक सञ्जालमा अस्पतालको फोहोरको विषय उठाइएपछि इनरुवाका स्थानीय युवा सहितका अभियन्ताहरू फोहोर व्यवस्थापनमा एकजुट बनेका छन्। लामो समयदेखि अस्पताल परिसरमा थुपारिँदै आएको फोहोर उठाउन अस्पताल प्रशासनले चासो नदिँदा सो क्षेत्र दुर्गन्धित बन्नुका साथै आवत जावत गर्न समेत समस्या भएको थियो। मुगुको छायानाथ रारा नगरपालिका 9 मुर्माको माझघट्टमा रहेको हेल्प नेपाल हेल्थ पोस्टमा विभिन्न सङ्घ संस्थाको सहयोगमा आएका उपकरणहरू दक्ष जनशक्ति नहुँदा थन्किएका छन्। सदरमुकाम गमगढी बजारबाट 5 घण्टा टाढा रहेको हेल्थ पोस्ट 2061 सालमा स्थापना भएको हो। हेल्थ पोस्टमा सामान्य बिरामीदेखि गर्भवतीसम्मको सेवा दिँदै आइरहेको भए पनि स्थानीय, प्रदेश र केन्द्र सरकारबाट कुनै पनि सहयोग नभएको स्थानीयले गुनासो गरेका छन्। धनकुटाका किसानहरू किवी खेतीतर्फ आकर्षित भएका छन्। धनकुटा नगरपालिकाको भिरगाउँ स्थित चापे टोललाई कृषि ज्ञान केन्द्र धनकुटाले किवी उत्पादन पकेट क्षेत्र घोषित गरेसँगै स्थानीयले किवी खेतीबाट व्यावसायिक उत्पादन सुरु गरेका छन्। किसानले किवी बेचेरै वार्षिक 1 देखि 3 लाख रुपैयाँसम्म आम्दानी गरिरहेका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
यो साता नेपाली क्रिकेट जगत एकाएक तरङ्गित बन्यो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वृत्त वरपर झण्डै 4.5 वर्ष रुमलिएको नेपाल क्रिकेट सङ्घ क्यानले शर्तसहित सफाई पाएको छ। अबका दिनमा नेपाली क्रिकेटले गति लिने अपेक्षा गरिएको छ। आइसिसीले निलम्बन फुकुवा गरेपछि नेपाली क्रिकेटले गति लिने विश्वास गरिएको छ। शर्तसहित निलम्बन फुकुवा गर्ने आइसिसीको निर्णय हो। आइसिसीका शर्त: नयाँ नेतृत्वले पूर्ण हैसियत नपाउने, आइसिसीको मापदण्डमा रहनुपर्ने, बजेटमा आइसिसीको नियन्त्रण। आइसिसीको निर्णयलाई क्यानले स्वागत गरेको छ, तर शर्तको पालना गर्दै क्यानलाई संस्थागत गर्नुपर्ने कतिपयको सुझाव छ। निलम्बन फुकुवापछि नयाँ नेतृत्व सामु केही चुनौतीहरू रहेका छन्। क्यानका चुनौती: नेपाली क्रिकेटलाई गतिशीलता प्रदान गर्न मार्ग प्रशस्त बनाउने, लामो समयदेखिको प्रशासनिक शून्यता चिर्ने, घरेलु क्रिकेट संरचना तयार पार्ने, टिम व्यवस्थापन र बाहिरी सम्बन्ध विस्तार लगायत यी र यस्ता चुनौती नयाँ नेतृत्वका लागि परीक्षाको घडी बनेको छ।
सरकारसँग समन्वय गर्ने र आइसिसीसँग, जो आइसिसीले हामीमाथि शङ्काको दृष्टिले हेरेको छ नेपाली क्रिकेटलाई चाहिँ अझै पनि नेपाली क्रिकेट चुस्त दुरुस्त रूपमा होइन राम्ररी चल्न सक्दैन कि भन्ने एउटा शङ्काको दृष्टिले हेरेको छ, त्यसलाई हामीले चिरेर राम्रो सम्बन्ध कायम गरेर नेपाली क्रिकेटलाई अगाडि बढाउने।
झन्डै 4 वर्ष क्यान निलम्बनमा पर्दा प्रशासन शून्यको स्थितिमा छ। चन्द नेतृत्वकै क्यानले नियुक्त गरेको प्रमुख कार्यकारी अधिकृत र प्रशासन प्रमुखको पद समेत अहिले रिक्त छ। प्रशासनलाई व्यावसायिक रूपमा चुस्त दुरुस्त पारे मात्रै क्यानका बाँकी काम अगाडि बढ्नेछ। त्यस्तै मुलुक सङ्घीय संरचनामा गएसँगै क्यान पनि प्रादेशिक संरचना अनुसार नै क्रिकेटको विकासमा अघि बढ्न आवश्यक देखिएको छ। यद्यपि क्यानले पनि घरेलु क्रिकेटको संरचनालाई मुख्य प्राथमिकतामा राखेको जनाएको छ।
तत्कालीन रिजनका खेलहरू सबै सुस्त छन्, बन्द भएर बसेको अवस्था छ। त्यसैले एकदम प्राथमिकताका साथ हामीले सबैभन्दा पहिले के गर्दाखेरि हाम्रो जिल्लादेखि नै अब फेरि क्रिकेटको यो डोमेस्टिक क्रिकेटको खास गरिकन एक्टिभिटीहरू हाम्रो चाहिँ आउँछन्, त्यसमा हाम्रो ध्यान चाहिँ सबभन्दा पहिला केन्द्रित चाहिँ हुन्छ।
नेपाली क्रिकेटमा सफलताको बाटो कोर्दै गर्दा देशभित्रको सांगठनिक संरचनामा भने यही समयमा असफलताको बाटो कोर्न बाध्य बन्नु पर्यो। क्रिकेटमा एक दिवसीय वरीयतालाई चान्चुने सफलता मानिँदैन। विवादका बीच नेपालले पाएको यो सबभन्दा ठूलो विजय हो। त्यसैले पनि क्रिकेटमा कोरिएको सुनौलो भविष्य जोगाउन क्यानप्रतिको आशा कायमै छ। विराटनगर टाइटन्स र चितवन राइनोजले वुमेन च्याम्पियन्स लिगमा लगातार दोस्रो जित दर्ता गरेका छन्। शुक्रबार किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सम्पन्न खेलमा विराटनगरले पोखरा पल्टनलाई 6 विकेटले पराजित गरेको छ भने चितवनले ललितपुर फाल्कोन्सलाई 89 रनले पराजित गर्दै दोस्रो जित दर्ता गरेका हुन्। पहिलो खेलमा पोखराले दिएको 95 रनको सामान्य लक्ष्य विराटनगरले 15 ओभरमा मात्र 4 विकेट गुमाएर पूरा गरेको थियो। जितसँगै विराटनगरले दुई खेलबाट 4 अङ्क जोडेको छ। यसअघि शीर्ष स्थानको विराटनगरले पहिलो खेलमा ललितपुर फाल्कोन्सलाई 4 विकेटले हराएको थियो। यता दोस्रो खेलमा चितवनले दिएको 136 रनको मध्यम लक्ष्य पछ्याएको ललितपुर 17 ओभर 1 बलमा अलआउट हुँदै 46 रनमा समेटिएपछि चितवन विजयी भएको हो। जितसँगै चितवन पनि दुई खेलबाट 4 अङ्क जोड्दै लिगको दोस्रो स्थानमा पुगेको छ। पहिलो खेलमा चितवनले क्वाड क्विन्स काठमाडौँलाई 5 विकेटले पराजित गरेको थियो।
अब इन्टरनेसनल न्युज।
भारतको लखनऊमा हिन्दू समाज पार्टीका नेताको हत्या भएको छ। हिन्दू महासभाका पूर्व सदस्य समेत रहेका पार्टीका नेता कमलेश तिवारीको अज्ञात समूहले हत्या गरेको प्रहरीले जनाएको छ। नेता तिवारी उत्तर प्रदेशको लखनऊ स्थित नाका क्षेत्रमा मृत फेला परेका हुन्। घटनास्थलबाट एक रिभल्भर समेत बरामद गरिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार उनलाई गोली हानी हत्या गरिएको जनाइएको छ। चिकित्सकले भने उनको घाँटीमा धारिलो हतियार प्रहार भएको बताएका छन्। घाइते तिवारीको उपचारका क्रममा मृत्यु भएको थियो। अमेरिकाले युरोपेली संघबाट आयात हुने 7 अर्ब 50 करोड डलर अमेरिकी बराबरका सामानमा कर वृद्धि गर्ने घोषणा गरेको छ। अमेरिकी कर वृद्धिको प्रत्यक्ष असर एयरबस, फ्रान्सेली मदिरा र स्कटल्यान्डको विस्कीमा परेको छ। ती सामान अमेरिकामा सर्वाधिक निर्यात हुने वस्तुको सूचीमा रहेको बताइएको छ। युरोपेली संघका पदाधिकारी र अमेरिकी व्यापार प्रतिनिधिहरूबीच कर वृद्धिका विषयमा वार्ता भए पनि अन्त्यमा वार्ता विफल भएको जनाइएको छ। चीनका साथै युरोपेली संघसँग पनि व्यापार गतिरोध बढेका कारण विश्व अर्थव्यवस्थामा थप संकट निम्त्याउने विश्लेषकहरूको अनुमान छ। विमान निर्माण कम्पनी एयरबसका नागरिक उड्डयनका विमानहरू अमेरिका आयात गर्दा 10% कर वृद्धि हुने नयाँ घोषणामा उल्लेख छ। एयरबसमा बेलायत, फ्रान्स, जर्मनी र स्पेनको लगानी रहेको छ। गत बुधबार राष्ट्रपति ट्रम्पले युरोपेली संघसँग देखिएका द्विपक्षीय व्यापारका समस्या सुल्झाउन आफू खुला रहेको बताएका थिए। उनले युरोपेली संघसँग व्यापार घाटा बढेकाले त्यसको न्यूनीकरण गर्न आफू जस्तो सुकै कदम चाल्न बाध्य हुने चेतावनी समेत दिएका छन्। मेक्सिको उत्तरी क्षेत्रमा सुरक्षाकर्मी र लागू औषध तस्करहरूबीच झडप भएको छ। कुलिएकान क्षेत्रमा प्रहरीको गस्तीका क्रममा शक्तिशाली मानिएको सिनालोआ ड्रग कार्टेल समूहका नायक ओभिडियो गजमान लोपेज फेला परेको थियो। त्यसपछि प्रहरी र सो समूहका सदस्यहरूबीच गोली हानाहान भएको हो। ओभिडियो लागू औषध तस्करका बादशाह मानिने एल चाफो गजमानका छोरा हुन्। प्रहरीले झडपमा भएको क्षतिबारे केही सार्वजनिक भने गरेको छैन, तर गोली हानाहानमा केही व्यक्तिको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। साथै सडकमा रहेका गाडीहरू समेत आगजनी गरिएको छ र सरकारले भने सर्वसाधारणलाई बिना कारण बाहिर नआउन आग्रह गरेको छ।
अब अनुला महर्जनका साथ फटाफट न्यूज।
स्थानीय जनप्रतिनिधिले लिँदै आएको मासिक पारिश्रमिक रोक्न सर्वोच्च अदालतको आदेश। जनप्रतिनिधिलाई दिइने पारिश्रमिक संविधान विपरीत हुने ठहर।
सांसद प्रमोद शाहलाई साधारण तारेकमा रिहा गर्न अदालतको आदेश। सांसद शाह विरुद्ध हवाई यातायातसँग सम्बन्धित व्यक्तिको सुरक्षा विरुद्धको मुद्दा। मन्त्री हेरफेर हुने विषय हल्ला मात्रै भएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको प्रस्तोक्ति। मन्त्रीमण्डल पुनर्गठनको अधिकार प्रधानमन्त्रीको मात्रै भएको उल्लेख। एनआरएनको अध्यक्षमा कुमार पन्त 1217 मतसहित विजय। निकटतम प्रतिद्वन्दी कुल आचार्यको 1070 मत। सामग्री लिन केरुङतर्फ जाने ट्रक र कन्टेनरको संख्या बढ्यो। दैनिक 70 देखि 80वटा कन्टेनर जान थालेको प्रशासन कार्यालयद्वारा जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीसँग नेपाली मूलका बर्मेली नागरिकको दुई देशबीच सीमा हवाई सेवा सुरु गर्न माग, पहल गर्ने राष्ट्रपति भण्डारीको आश्वासन। उपनिर्वाचनबारे छलफल गर्न कंग्रेसले बोलायो केन्द्रीय समिति बैठक। निर्वाचन जित्ने गरी परिचालन हुन कार्यकर्तालाई निर्देशन। विपद व्यवस्थापन न्यूनीकरणमा तीनै तहको सरकारको उत्तिकै जिम्मेवारी भएको गृहमन्त्री थापाको भनाई। क्षति न्यूनीकरण गर्न बलियो संरचना निर्माण गर्न जरुरी रहेको उल्लेख। गुल्मीमा खुकुरी प्रहार गरी घाइते बनाएको अभियोगमा दुईजना प्रहरी नियन्त्रणमा। घाइतेको मेडिकल कलेज भैरवाहमा उपचार। दाङमा नेकपा नेताहरूबाट बरामद हतियार सार्वजनिक। दुईवटा पिस्टोल तयारी अवस्थामा भेटिएको प्रहरीको भनाई। विराटनगर टाइसन्सको वुमन च्याम्पियन्स लिगमा लगातार दोस्रो जित। पोखरा पल्टन 6 विकेटले पराजित। युरोपेली संघबाट आयात हुने सामानमा अमेरिकाले बढायो कर। युरोपेली संघका पदाधिकारीसँगको वार्ता विफल। मेक्सिको उत्तरी क्षेत्रमा सुरक्षाकर्मी र लागु औषध तस्करहरूबीच झडप। सिनालोआ ड्रग कार्टेल समूहका नायक ओभिडियो गजमान लोपेज फेला। र भारतको लखनौमा हिन्दू समाज पार्टीका नेताको हत्या, गोली हानी हत्या गरिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पुष्टि।
अब एउटा रोचक प्रसङ्ग। मिठो मानेर खाइने आइसक्रिम विभिन्न स्वाद र रङका हुन्छन्, तर ताइवानको जेसिको आर्ट किचनमा कुकुरका आकारका अनौठा आइसक्रिम पाइन्छन्। यो हेर्नुहोस्।
ताइवानको काओसिउङ स्थित जेसिको आर्ट किचनमा कुकुर आकारका अनौठा आइसक्रिम बनाइन्छ। आफ्नो अनौठोपनका कारण अहिले यो आइसक्रिम निकै लोकप्रिय बनेको छ। यी आइसक्रिम यति धेरै सावधानीपूर्वक बनाइन्छ कि कुकुरको आकार अलिकति पनि बिग्रिँदैन। यस क्याफेमा प्रति गोटा 400 देखि 700 रुपैयाँ पर्ने यो आइसक्रिमको स्वाद लिन ठूलो संख्यामा ग्राहक पुग्ने गरेका छन्। विभिन्न तीन खाले स्वादमा पाइने यस आइसक्रिममा मिल्क टी, पिनट तथा चकलेट फ्लेभर रहेका छन्। यो क्याफेमा आउने ग्राहकले अनौठो आइसक्रिमको स्वाद त लिन्छन् नै, आइसक्रिमसँगै फोटो खिच्न पनि बिर्सिँदैनन्। सोसल मिडियामा लोकप्रिय भएसँगै यसको माग समेत बढेको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब वेदर अपडेट। अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। स्थानीय जनप्रतिनिधिले लिँदै आएको मासिक पारिश्रमिक रोक्न सर्वोच्च अदालतको आदेश। जनप्रतिनिधिलाई दिइने पारिश्रमिक संविधान विपरीत हुने ठहर।
प्रतिनिधि र प्रदेशसभाको उपनिर्वाचनका लागि कार्तिक 21 गते मनोनयन दर्ता। स्थानीय तहको उम्मेदवारी दर्ता कार्तिक 27मा, रिक्त 52 पदमा निर्वाचन।
असन्तुष्ट पक्षको माग सम्बोधन हुने गरी संविधान संशोधन गर्न कांग्रेसको माग।
संशोधनका लागि सरकारलाई सहयोग पुर्याउने उल्लेख।
राज्य चुक्यो भने फेरि बोल्छौँ हामी। जब संविधानमा लेख्छौँ समावेशिता, तर लोकसेवा आयोगको विज्ञापन निकाल्दै गर्दाखेरि।
संक्रमणकालीन न्यायका लागि दुई आयोग गठन अझै अन्यलमा, सरकारले न्यायका लागि चासो नदिएको द्वन्द्व पीडितको गुनासो।
मान्छेलाई त मान्छेको व्यवहार गरिदिन पर्यो नि त। उसले आफूले गरेको गल्ती त के अरे सरकारले जिम्मा लिन पर्यो नि त।
र ग्यास्ट्रिकको समस्यामा प्रयोग हुने औषधिले क्यान्सर निम्त्याउने एसिलक जस्ता औषधि चिकित्सकको सल्लाह बमोजिम पनि प्रयोग नगर्न सुझाव।
एसिलक त अब धेरै नै पुरानो औषधि हो, धेरै चलेको औषधि पनि हो हैन।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।